गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको पनि 10 वर्ष पुरा भएको छ। उहाँ बारपाककै जीतबहादुर घले वा भूकम्प खिच्ने मान्छे। 2072 वैशाख 12 गते 11 बजेर 56 मिनटमा भूकम्प जाँदै गर्दा उहाँले आफ्नो मोबाइलबाट बारपाकको दृश्य कैद गर्नुभएको थियो। त्यही दृश्य कैद गरेपछि उहाँलाई भूकम्प खिच्ने मान्छेको रूपमा पनि चिन्ने गरेको छ।
त्यो दिन म बारपाकमै थिएँ र फोन पनि मेरै हातमा थियो। म हिँड्दै गर्दाखेरि अचानक एउटा नौलो आवाज आयो, हावा चले जस्तो कि के जस्तो आवाज आयो अनि हल्लिन थाल्यो र मैले चाहिँ अनुभव गरेँ यो भूकम्प जान खोजेको रहेछ भनेर हल्लिन थालेको पछि मैले त्यसरी सोचेँ र मेरो हातमा भएको चाहिँ मोबाइल फोन मैले तुरुन्तै भिडियो अन गरिहालेँ र खिच्न थाल्दाखेरि त भयानक भयो। एकैचोटि गाउँ पुरा झ्रामझ्रुम भत्किन थाल्यो, कच्ची घरहरू थियो, बारपाकको सबै आकाशहरू चाहिँ धुवाँ यो धुलोले मराइन थाल्यो र गुम्बादेखि माथिको ढुङ्गाहरू चाहिँ एक आपसमा रगेर त्यहाँ ढुङ्गाको धुलो चाहिँ धुवाँ जस्तो भएर चाहिँ माथि आयो र दायाँ बायाँ मेरो छेउछाउमा चाहिँ त्यहाँको छरछिमेकी दिदीबहिनीहरू सबै आएर रोइ कराई गर्न थाले र हल्लिएर चाहिँ म उभिन सक्ने स्थितिमा थिएन।